हैन। स्विङ आइसकेपछि अब यहाँबाट घटेर कहाँसम्म आउँछ भन्ने रिस्क तपाईँको एन्डमा कम भएको छ हैन।
हजुर।
लिटरल्ली हामीले टेक्निकल्ली सबै थोक हेर्दाखेरि रिस्क कम भएको छ हैन। रिवार्ड चाहिँ अब यहीँबाट टार्गेट हेर्ने हो भने त माथिसम्म जान सक्छ नि त। अब यो सिस्टमले चाहिँ यहाँसम्म देखायो 990सम्म यो एउटा पर्टिकुलर कम्पनीमा हैन, तर टार्गेट चाहिँ यो ब्रेक हुने बित्तिकै त यो पहिलाको स्विङ हाईसम्म हो हैन। भनेपछि तपाईँको सबै अलमोस्ट धेरै कम्पनीहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ बाइङ एरियामा अथवा सपोर्ट एरियामा चाहिँ आएको छन् है त।
त्यही त सर, सपोर्टमा त आएको छु, यो फेरि पैसा यो भोल्युम पनि आइराखेको छैन, त्यसले गर्दा अझै तलै जान्छ।
सपोर्ट एरियामा भोल्युम कहिले नै आउँदैन सर। तपाईँले
त्यस्तो हुन्छ सर।
भोल्युम त मार्केट बढ्दै गएपछि आउँछ।
माथि गएपछि मात्र आउँछ। जस्तो अब तपाईँलाई ल फर इक्जाम्पल म एक्जाम्पलै दिएँ, भोल्युम आउने भनेको माथि अब मैले किन्न पाउँदिनँ कि भन्ने फोमो इफेक्ट आएपछि आउने हो। अब यो बेलाको भोल्युम कति थियो त यो बेलामा? ल हेर्नु ल, 6 अर्ब थियो, 5 अर्ब होइन, 5 अर्ब यस्तै थियो।
हजुर
त्योभन्दा बढी भोल्युम घटिसकेको छ भनेपछि धेरै मान्छे माथि ट्र्याप भइसकेको छ कि लसमा बेचेर निस्किनु पर्यो मान्छेहरू होइन, नत्र भने भोल्युम त अहिले तपाईँको 4 अर्ब आइसकेको छ भनेपछि सेलरहरू अब अलमोस्ट सकिए, सेलरहरूसँग सेल गर्ने क्यापेसिटी कम भइसक्यो भन्ने हो क्या।
सर।
तपाईँ आफैले आफैले सोच्नु न, तपाईँले यदि छ भने अब तपाईँले बेच्नलाई चाहिँ 50 चोटि सोच्नुपर्छ यो एरियामा।
भने त्यही त सर, अहिले माथि माथि बेचिएन, सोच्दा सोच्दै कहाँ आइपुग्यो आइपुग्यो यो।
यहाँनिर बेच्यो भने चाहिँ अब तपाईँको एउटा चाहिँ तपाईँको घात पनि हुनसक्छ। अब कि चाहिँ मार्केट फुल बेरिस ट्रेन्डमा गयो रे भन्यो भने ल ठिक छ, यहाँ बेचेर पनि वेल, तर फन्डामेन्टल्ली त तपाईँको मार्केट बेरिस ट्रेन्डमा जानुपर्ने आधार त केही छैन। कम्पनीको रिपोर्ट पनि राम्रो छ होइन, पोलिसीहरू पनि राम्रो छ, सबै थोक राम्रो छ, त्यही भएर बेरिस जाँदैन।